विचारमा शक्ति छ प्रियहरू। विचारलाई सङ्क्रमित हुन तपाईँले दिनुभएको खण्डमा विचारबाट दुष्ट आत्माले मानिस मार्न सक्छ। जय मसीह की। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ संक्रमित विचार। संक्रमित भन्नाले नराम्रोसँगले असर पार्ने कुरालाई संक्रमित भनिन्छ। तपाईँ अस्पतालतर्फ जानुभएको खण्डमा यो संक्रमित चिजहरू फ्याँक्ने ठाउँ, यानि यो चाहिँ अरू प्लास्टिक फ्याँक्ने भाँडो भनेर त्यसरी त्यसरी छुट्याएको देखिन्छ। र केही वर्ष अगाडि जसरी धरती कोरोनाबाट प्रभावित थियो, त्यस समयमा डाक्टरहरूले यानि मेडिकल साइन्सका कार्यकर्ताहरूले हामीलाई यो सुझाव दिनुभएको थियो कि हामी यो कोरोना लागेको व्यक्तिहरूसँग आसपासमा बस्नु हुँदैन, उहाँहरूसँग श्वास प्रश्वास जुदाउनु हुँदैन, मास्क लगाउनु पर्छ भनेर चाहिँ उहाँहरूको हामीलाई त्यो प्रकारको सल्लाह थियो। र त्यही प्रकारले प्राय सबै मानिसहरूले मास्क लगाउनु भयो र सरकारले त मास्कको लागि म्यान्डेटोरी यो लगाउनै पर्छ भनेर नियम पनि लगाइएको थियो। र कतिवटा पसलहरू, रेस्टुरेन्टहरूमा मास्क नलगाइकन गएको खण्डमा त्यहाँ पस्न पनि उहाँहरूले दिनु भएन, किनकि यो कोरोना लागेको व्यक्तिको सासबाट फेरि कोरोना सर्छ भन्ने कुराहरू थियो र धेरै मानिसहरूले ज्यान पनि गुमाउनु भएको थियो त्यो समयमा। यो सङ्क्रमित भन्ने कुराहरू चाहिँ सर्ने कुराहरू, जो प्रभाव पार्ने कुरा, त्यसबाट नाश गर्ने कुराहरू हो। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ कि विगतमा दुष्ट आत्माले हाम्रो जिन्दगीमा कतिवटा नकारात्मक घटनाहरू घटाएको हुन्छ र ती नकारात्मक घटनालाई फेरि दुष्ट आत्माले सम्झना गराउँदछ र सम्झना गराइसकेपछि अनि ती घटनाहरूबाट एउटा मान्छेहरू झस्किन थाल्छ, एउटा मान्छे विचलित बन्न सुरु गर्नुहुन्छ, निन्द्रा गुमाउनुहुन्छ, स्वाद गुमाउनुहुन्छ, शान्ति गुमाउनुहुन्छ र दुष्ट आत्माले शान्ति, स्वाद, निन्द्रा लगायत स्वास्थ्य नै चोर्न सक्दछ। त्यही कारणले गर्दाखेरि पवित्र बाइबलमा हामीलाई यो स्पष्ट बताइएको छ कि पुराना कुराहरू अब बिर्सन पर्छ, प्रभुको अगाडि ल्याउनु पर्छ र उहाँको रगतबाट क्षमा भइसकेको कुराहरूलाई हामीले फेरि सम्झना गर्नु हुँदैन। उदाहरणको लागि उत्पत्तिको पुस्तक 19 अध्यायमा त्यहाँ स्वर्गदूतले यहाँ लोतका परिवारलाई पछाडि फर्केर नहेर्नु भनेर चाहिँ त्यो आदेश दिनुभएको थियो। लोतको श्रीमतीले पछाडि फर्केर उहाँले हेरिन्, तिनी नुनको ढिक्का बनिहालिन्। फिलिपीको पुस्तक 3 अध्यायमा पवित्र आत्माबाट पावल प्रेरित भन्नुहुन्छ कि अब पछाडिका कुराहरूलाई बिर्सिएर अगाडि यानि ख्रीष्टले राखिदिन भएको निशानातर्फ हामी अगाडि बढ्न पर्छ भनिकन उहाँले यो स्पष्ट गर्नुभएको छ। तर पनि हाम्रो मगजमा दुष्ट आत्माले सङ्क्रमण गर्नको लागि पहिला घटेका घटनाहरू, पहिला बितेका कुराहरू, पहिला आफूले नगर्नु पर्ने प्रकारका कुराहरू गरेका कुराहरू, नजानु पर्ने ठाउँमा गएका कुराहरू, नखान पर्ने खाएका कुराहरू र नभन्न पर्ने कुराहरू भनेका कुराहरू, यी सबै कुराहरू सम्झाएर हामीलाई जिन्दगीमा यसले झस्काउने गर्दछ। यसलाई चाहिँ पवित्र बाइबलले सङ्क्रमित विचार भनेर बताएको छ र यो सङ्क्रमित विचारलाई ख्रीष्टको आज्ञाको दायराभित्र ल्याउन पर्छ भनिकन पवित्र बाइबलले यो स्पष्ट गर्दछ। दोस्रो कोरिन्थी पुस्तक 10 अध्यायको 5 र 6 पदमा यस्तो लेखिएको छ, यो खण्ड म पढिदिँदछु। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधाहरूलाई हामी नाश गर्दछौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्दछौँ। 6 पद, तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनआज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ भनिकन यस खण्डमा बताएको छ। र ख्रीष्टको ज्ञानको विरुद्धमा उठ्ने हरेक बहसहरू, हरेक अहङ्कारपूर्ण बाधाहरू जो भनिएको छ, जसरी पवित्र बाइबलमा बितेका कुराहरूलाई फर्केर नहेर्नु, विगतका घटनाहरूलाई फर्केर नहेर्नु भनिकन यो ज्ञान हामीलाई दिएको छ। र यो ज्ञानको विरुद्धमा दुष्ट आत्माले मगजमा, हृदयमा ती विचारहरू हामीमा ल्याउँदछ र ती घटेको घटनाहरूबाट झस्काउने सुरु गर्दछ र हामीलाई एकदमै जिन्दगी बाँच्नको लागि निकै गाह्रो साह्रो बनाउन यसले सुरु गर्दछ। र ती सबै कुराहरूलाई चाहिँ यहाँ दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पदमा ती सबैलाई चाहिँ हामीले ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा ल्याउन पर्छ भनेर चाहिँ बताइएको हो। प्रभु येशूलाई दुष्ट आत्माले परीक्षा गर्नको लागि ढुङ्गालाई रोटी बनाएर खानु नि भनेर चाहिँ त्यसले भन्दाखेरि प्रभुले प्रत्युत्तरमा यस्तो पनि लेखिएको छ भनेर चाहिँ वचनबाट उत्तर दिनुभयो। त्यो दुष्टात्माको जो कुरा छ त्यसलाई चाहिँ ख्रीष्टले त्यहाँ उहाँको ज्ञानको भित्रको बस अर्थात् सिमानाभित्र चाहिँ उहाँले ल्याउनु भयो र त्यसलाई विजय गर्नुभयो। भने जस्तै जब जब पुराना कुराहरू तपाईँको मगजमा आउँदछ, तपाईँको विचारलाई सङ्क्रमित बनाउन कोसिसहरू गर्दछ यसले, तपाईँले तुरुन्तै बाइबलको फलाना पुस्तकको फलाना अध्यायको फलाना पदमा यस्तो लेखिएको छ र म पुराना कुराहरूलाई विचार गर्दिनँ, पुराना क्षमा भइसकेको कुराहरूलाई सम्झेर म फेरि झस्किँदिनँ, किनकि ख्रीष्टको रगतले म पुरा शुद्ध भइसकेको छु, ख्रीष्टको रगतले म स्वतन्त्र भइसकेको छु भनिकन त्यो विचारहरूलाई तपाईँले सङ्क्रमित हुन दिनु हुँदैन। र यहाँ जो पवित्र बाइबलमा यो स्पष्ट गरियो कि जुन विचारहरू सङ्क्रमण गर्नको लागि तपाईँको मगजमा आउँदछ त्यसलाई येशूको नाउँमा, ख्रीष्ट येशूको वचनबाट यो चाहिँ तपाईँले प्रत्युत्तर दिनुपर्छ। यो फलानो अध्यायको फिलिपीको पुस्तक 3 अध्यायको फलानो पददेखि फलानो पदमा यस्तो लेखिएको छ, पछाडि फर्केर नहेर्नु भनिएको छ, दुष्ट आत्मा मदेखि तँ दूर भइजा। यो सङ्क्रमणलाई, तेरो यो आक्रमणलाई, विचारको आक्रमणलाई म स्वीकार गर्दिनँ भनिकन तपाईँले अस्वीकार गर्नुपर्ने हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्टात्मालाई प्रभु येशूले झुटको पिता भन्नुभयो। त्यस्तै गरेर यूहन्ना 10:10 प्रभु येशूले दुष्टात्मा चाहिँ चोर्न आउँछ, मार्न आउँछ र नाश गर्न आउँछ भनेर चाहिँ उहाँले त्यही कुराहरू गर्नुभयो। यो त चोर हो, तपाईँको शान्ति चोर्न आउँछ, तपाईँको स्वास्थ्य चोर्न आउँछ, तपाईँको निन्द्रा चोर्न आउँछ र तपाईँको आनन्द चोर्न आउँछ यो। र तपाईँ होसियार हुन जरुरत छ। जब तपाईँ होसियार हुनुभयो, दुष्टात्माको त्यो आक्रमणलाई तपाईँले इन्कार गर्नुहुनेछ। ख्रीष्टको आज्ञा पालनको वशमा तपाईँले ल्याउनु भएको हुँदछ। यो एकदमै चलाक छ, यो एकदमै धूर्त छ। यसले तपाईँ र मलाई खतम पार्नको लागि, शान्ति चोर्नको लागि, स्वास्थ्य चोर्नको लागि, हामीलाई खतम पार्नको लागि यसले हरेक प्रकारले उसले कोसिसहरू गर्दछ। त्यही कारणले गर्दाखेरि प्रभु येशूले वचन बोल्नु हुँदाखेरि धेरैपल्ट होसियार रहो, होसियार रहो, होसियार रहो भनेर चाहिँ उहाँले भन्नुभयो। र यसको सङ्क्रमण, यो दूषित विचार, गलत विचारहरू ल्याएर तपाईँ र मेरो मगजमा हालेर तपाईँ र मेरो जिन्दगीलाई अमिलो बनाउन यसले प्रयासहरू गरिरहँदछ। र तपाईँ र मैले यसलाई त्यो मौका दिएको खण्डमा यसले हाम्रो जीवनमा मौका पाउँदछ र हामीले आफूले आफूलाई नै अशान्ति हुनको लागि ठाउँ दिएको हुँदछ। हामी होसियार हुन पर्दछ र विचारमा शक्ति हुँदछ। मैले एउटा घटना सुन्दै थिएँ यो कोरोनाको समयमा। पूर्व नेपालमा एकजना विश्वासीलाई कोरोना भयो भनेर चाहिँ हस्पिटलले रिजल्ट दिएछ। हस्पिटलले रिजल्ट दिए पछाडि उहाँको एउटा सानो टुक्रा जग्गा रहेछ। जग्गा भए पछाडि उहाँले सम्झिनु भएछ कि अब यो मेरो कोरोनाको उपचार गर्दाखेरि यो जग्गा बिक्री भयो भने मेरो छोरा बिजोग हुन्छ, एउटै मात्रै छोरा रहेछ, बिजोग हुन्छ भनेर त उहाँ त डोरी लिएर पासो लाग्न, आत्महत्या गर्नको लागि गएर पासो लाग्नु भएछ।
तर श्रीमतीले देखिहाल्नु भए पछाडि कुदेर आएर त्यो कचियाले काटेर उहाँलाई तल झार्नु भएछ। झारे पछाडि उपचारको लागि लिएर जानुभएछ र उहाँहरू बसेको सहरको अस्पतालमा बिमारीहरू प्याक भएकोले गर्दा उहाँलाई एडमिट गरिएन रहेछ र उहाँहरूले विराटनगर ल्याउनु भएछ। विराटनगरको एउटा हस्पिटलमा उपचार गर्दै गर्दाखेरि कोरोना त लागेकै रहेछ, तर तपाईँलाई त कोरोनै लागेको छैन, तपाईँ त एकदम ठिक हुनुहुन्छ, कसले भने तपाईँलाई कोरोना लाग्यो भनेर, कुन मेसिनमा तपाईँले जाँच गर्नुभयो, त्यो बिग्रेको मेसिन हुनुपर्छ भनेर चाहिँ विराटनगर हस्पिटलको एउटा ठुलो अस्पतालको ठुलो डक्टरले त्यसो भनिदिनु भएछ। भने पछाडि उहाँको विचारमा, ओहो म त कोरोना नलागेको मान्छे रहेछु, मैले त बिचमा यो आत्महत्या प्रयास गरेछु, हेत्तेरिका भनेर त तुरुन्तै उहाँले 9 प्लेट त मोमो खाइदिनु भएछ। त्यहाँबाट उहाँ ठिक भएर घर फर्केर उहाँ जानुभएछ। विचारमा शक्ति छ प्रियहरू। विचारलाई सङ्क्रमित हुन तपाईँले दिनुभएको खण्डमा विचारबाट दुष्ट आत्माले मानिस मार्न सक्छ। यहाँ कोरोना लाग्यो भन्ने रिपोर्ट आउन बित्तिकै यो व्यक्तिले आत्महत्या गर्नको लागि उहाँ झुन्डिनु भएछ। तर फेरि उहाँ डाक्टरले कोरोना लागेको छैन उहाँको अवस्था थाहा पाएर विचारबाट आक्रमण भएको व्यक्ति भनेर थाहा पाउनु भए पछाडि तपाईँलाई कोरोना लागेको छैन कसले भन्यो भनेर चाहिँ उहाँले त्यसरी उत्तर दिनु भएर विचारमा फेरि अर्को विचार, सकारात्मक विचार, तपाईँ बाँच्न सक्नुहुन्छ, तपाईँ खडा हुन सक्नुहुन्छ भन्ने सकारात्मक विचार हालिदिनु भएपछि त्यो व्यक्तिले त तुरुन्तै नै 9 प्लेट त मोमो खाए रे भनेर चाहिँ यो सत्य घटना मैले सुनेको छु। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज धरतीमा धेरै प्रकारको घटनाहरू घट्दछ। ती घटनाहरू मार्फत दुष्टात्माले हाम्रो विचारलाई सङ्क्रमित बनाउनको लागि कोसिस गरिरहेको हुँदछ। तर तपाईँ र मलाई बाइबलले भनेको कुरा चाहिँ हामी पछाडि हेर्नु हुँदैन, हामीले अगाडि ख्रिस्टतर्फ हेरेर हामी लगातार अगाडि बढ्न पर्छ। जसरी पत्रुसले प्रभु येशूको मुहार हेर्दा उहाँ पानीमाथि हिँड्न सक्नुभयो, फेरि दाहिने देब्रेको छालहरूलाई हेर्न सुरु गर्नु भएपछि उहाँ डुब्न सुरु गर्नुभयो। र विचारलाई सङ्क्रमण गरे पछाडि हामीलाई विश्वासबाट दुष्टात्माले टाढो लान सक्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 894188, 9766 894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।